हजुर चाहिँ होइन, यो बसन्तपुरमा चाहिँ जहिले पनि एउटा न इभेन्ट भइरहन्छ। आज चाहिँ 12 वर्षपछि होइन राँगा ढाल्ने र खसी ढाल्ने एउटा कार्यक्रम रहेछ होइन होला, एउटा जोस होइन खत्रै यो इभेन्ट भइरहेछ। त्यो चाहिँ मैले चट्टै लाएर भिडियो गर्नु लागेको छु है। यतापट्टि चाहिँ रक्तदान कार्यक्रम भन्ने कार्यक्रम भइरहेछ भने यतापट्टि चाहिँ पर्यटक प्रहरी भेट बसन्तपुर छ। अनि म यता चाहिँ म छु है। आज चाहिँ डिफ्रेन्ट गेटअप्समा होइन नेपाली टोपी लाएर तपाईँहरूको समक्षमा यसरी आएर छु। वाउ, यतापट्टि चाहिँ हाम्रा है सबै दाईहरू बसिरहेको हुन्छ, रमाइलो गरेर बसिरहेको हुन्छ।
अब हामी चाहिँ यता लागौँ है त, यता हनुमान ढोका साइड छ यो चाहिँ होइन। यतापट्टि यो माथिनिर एउटा मन्दिर छ, त्यो चाहिँ भर्खर पुनर्निर्माण भएको, त्यसको छेउमा चाहिँ ब्यानर लगाएको छ क्या, ब्यानर लगाएर चाहिँ अब तपाईँहरूलाई चाहिँ म एउटा अलिक माथि उचालेर मेरो क्यामेरा माथि उचालेर हेर्न चाहन्छु। दाइ अलिकति उता जानु न है, यहाँ हेर्नुहोस् त। अब हेर्नुहोस् है, त्यहाँ पर तपाईँ देखिरहनु भएको छ झाँकी नाच है। झाँकी नाच त्यहाँ चाहिँ विभिन्न प्रकारको देवी देवताको मुकुन्ड लाएर नाच्ने कार्यक्रम छ। अलिक उता गएर राम्रोसँग हेऱ्यो भने चाहिँ मेरो क्यामेराले त्यति उता देखाउँदैन, जुम गरेर हेर्यो भने चाहिँ त्यहाँनिर राँगा, भैँसी र अर्को के को अरे भेडाको काटेर त्यसको टाउको चाहिँ त्यहाँ राखिरहेको छ है।
गरेर र यतातिर यसरी पनि हेरिरहेको छ हाम्रो भाइले, यसरी हेरिरहेको छ भाइले। ल टाढा टाढा टुटु गर्नु थालेको।
यो चाहिँ कोभिड पछाडि चाहिँ एकदमै पछि गरेको यो कार्यक्रम अरे, एकदमै एकदम भनौँ न पछि यसरी भिड भएको चाहिँ यो हो। अनि भिड तपाईँले देखिरहनु भएको छ, वरपर कति छ होइन। त्यहाँनिर परनिर त्यो एउटा मन्दिर जस्तो छ, त्यसमा चाहिँ एउटा राँगाको टाउको र उयो राखेको छ। अनि म चाहिँ त्यहाँदेखि अब यता घुमेर जानु पर्ला साथीहरू होइन, यता साइडमा घुमेर गएको थिएँ। अनि त्यहाँनिर पनि एकदमै विदेशबाट आएका पर्यटकहरू होइन, पर्यटक भनौँ न हाम्रो नेपालमा एकदम ठेट नेपालीमा भन्यो भने कुइरेहरूदेखि लिएर सबैजना त्यहाँबाट हेरिरहेको पाएको थिएँ। अब आउनुहोस् है, फेरि पनि अब म तपाईँलाई अगाडि। यति भिड छ नि, यति भिड छ नि साथीहरू। अब त्यहाँनिर देख्नुभएको भइरहेछ, त्यहाँनिर परनिर एकदमै नाच सुरु भइसकेको छ है, नाच सुरु भएको छ। म तपाईँहरूलाई भनिहालेँ, यो चाहिँ 12 वर्ष पछाडि एकदमै पछि चाहिँ यो ठाउँमा चाहिँ यसरी भिडका साथ यो मेला लागेको यो जात्रा। र यो नेवारी समुदायमा भएको एकदमै विभिन्न प्रकारको जात्रा, यो कुन जातिको भन्दाखेरि मलाई थाहा भएअनुसार चाहिँ यो शाही अनि उहाँहरूको जात्रा जस्तो लागेको छ। जात्रा भन्नुको मतलब डल्लु साइडको जुन जति पनि ठाउँ छ त्यहाँका हाम्रो बासिन्दाहरू चाहिँ यहाँ आएर आज यसरी यो ठुलो मेला गरे जस्तो लागिरहेको छ साथीहरू। अब आउनु चाहिँ फेरि पनि म तपाईँलाई अगाडि बढाउँछु। अब आज चाहिँ एकदम छोटो अनि मिठो अनि हाम्रो नेपालको कला संस्कृति भरिएको काठमाडौँका जनजातिको यो भिडियो बनाउन गइरहेको छु साथीहरू। आउनुहोस् हेर्नुहोस् है भिड कतिको छ।
ल यतातिर चाहिँ यस्तो खत्रै भइरहेको छ है, पुरा भिड छ आज। 12 होइन त यो 12 वर्षपछि हुन्छ भने होइन, यस्तो 12 वर्ष पछिको यो नाच के शिव पार्वती नाच रहेछ। यहाँ मैले तपाईँलाई देखाइदिइहालेँ है। यहाँनिर चाहिँ अब यहाँनिर भित्र स्कुटी जान्दैन, भित्रै छु भन्दैछ होइन यहाँनिर। ल यो साइडबाट चाहिँ आज चाहिँ खतरा भइरहेछ रहेछ सबैलाई। अनि यसो देखाउँदाखेरि अघि त्यो भिडभाड भएको र यो जात्रा भइरहेको ठाउँ चाहिँ यहाँनिर हो।
म चाहिँ बिहान एकदमै राति बिहान एकदम सबेर उठेको छु। 3-4 बजेतिरको यो सिन हो। माथि आकाशमा चाहिँ तारा देखिरहनु भएको छ। अनि यस तारा देख्दाखेरि के मलाई याद आयो भन्दाखेरि एकजना कविको होइन एउटा सारांश भन्नु मन लाग्यो, त्यो हो, हुँदैन मिरमिरे बिहान एक दुई तारा झरेर नगए, हुँदैन बिहान होइन बिहान मिरमिरे बिहान एक दुई तारा झरेर नगए, यस्तै कस्तो कस्तो छ साथीहरू। अनि आज चाहिँ मैले यो रातिको यो सिन पनि तपाईँलाई देखाइदिएँ है। यो एक्सन क्यामेराले खिचेको कस्तो देखिरहेछ। अर्को भ्लगसँगको लागि बिदा दिनुहोस्। टिल then नमस्कार,